प्रभु तपाईहरूसँग हवन्। सन्त लूका अनुसार सुसमाचारबाट लिएको पाठ। महिमा होस् प्रभु येशू ख्रीष्ट तपाईँहरूलाई। यहूदाका राजा हेरोदको समयमा जकरिया नाम भएका अबिया पक्षका एउटा पुरोहित थिए। अरुण वंशकी कन्या उनकी स्त्री थिइन्। तिनको नाम थियो एलिजाबेथ। परमेश्वरको समक्ष दुवै सत्कर्मी थिए। प्रभुका जम्मै आज्ञा र नियमहरूमा ती दोषरहित जीवन बिताउँथे। तिनीहरूका छोराछोरी थिएनन्। एलिजाबेथ बाँझी थिइन्। दुवैको उमेर निकै ढल्किसकेको थियो। आफ्नो पक्षको पालोमा जकरिया परमेश्वरको समक्ष आफ्नो पुरोहिताईको काम गरिरहेका थिए। पुरोहितहरूको रीत अनुसार चिट्ठा लाउँदा प्रभुको मन्दिरमा पसी धूप बाल्ने काम उनको थाप्लोमा परेको थियो। धूप बाल्ने बेलामा सारा भिड बाहिरपट्टि प्रार्थना गरिरहेका थिए। प्रभुका स्वर्गदूतले धूप वेदीको दाहिनेतर्फ उभिएर उनलाई दर्शन दिए। उनलाई देखेर जकरिया आत्तिए, उनी भयभीत भए। तर स्वर्गदूतले उनलाई भने, नडराऊ जकरिया, तिम्रो बिन्तीको सुनाइ भयो। तिम्री स्त्री एलिजाबेथले तिम्रो एउटा छोरा जन्माउनेछन्। तिमीले उसको नाम जोहन राख्नेछौ। तिमीलाई हर्ष र आनन्द हुनेछ। उनको जन्ममा धेरैले हर्ष मनाउनेछन्। प्रभुको समक्ष ती महान हुनेछन्। उनले दाखरस वा मद पिउने छैनन्। आमाकै गर्भदेखि पवित्र आत्माले व्यक्त हुनेछन्। उनले इजरायलका सन्तानहरूमध्ये धेरैलाई तिनीहरूका प्रभु परमेश्वर कहाँ फर्काइ ल्याउनेछन्। बाबुको मन आफ्ना छोराछोरीहरूतर्फ र अटेरीहरूलाई सत्कर्मीहरूको ज्ञानतर्फ फर्काउन र एलियाको मनोभाव र शक्ति लिएर प्रभु योग्य जनता तयार पार्न उनी प्रभुको अघि जानेछन्। जकरियाले स्वर्गदूतलाई भने, मैले यसको निधो कसरी पाउने? म बुढो मान्छे, मेरो स्वास्नीको पनि उमेर निकै ढल्किसक्यो। स्वर्गदूतले उत्तर दिए, म गाब्रिएल हुँ, परमेश्वरको समक्ष उपस्थित रहन्छु। म तिमीसँग कुरा गर्न र यही सुखबर भनिदिन पठाइएको हुँ। अब हेर, उचित समयमा पुरा हुने मेरा यी कुराहरूमा विश्वास नगरेको हुनाले ती घटनाहरू नघटिन्जेल तिमी बोल्न नसक्ने भई मौन रहनेछौ। मानिसहरूले जकरियाकै निम्ति पर्खिरहेका थिए र मन्दिरमा उनले यस्तो अबेर गरेको देखि सबै छक्क परिरहेका थिए। निस्केर पनि उनले तिनीहरूलाई केही भन्न सकेनन्। उनले मन्दिरमा कुनै दर्शन पाएछन् भन्ने सबैले बुझे। उनले हातको इसारा मात्र गरिरहे, तर लाटो भएर रहे। आफ्नो सेवा कार्यको पालो सकिएपछि उनी घर फर्के। केही दिनपछि उनकी स्त्री एलिजाबेथले गर्भधारण गरिन् र 5 महिनासम्म एकान्तमा बसिन्। तिनी भन्थिन्, प्रभुले अब मलाई यसै गरी मानिसहरूबाट मेरो अपमान हटाउने निगाह राख्नुभएको छ। प्रभुको सुसमाचार। प्रशंसा तपाईँलाई हे प्रभु येशू ख्रीष्ट। सम्पूर्णमा ख्रिस्तीय अभिवादन अनि येशूकी बढाइ। आज हामी 19 डिसेम्बर तेस्रो आगमनको शुक्रबारको दिनमा हामी प्रवेश गरिरहेका छौँ। हिजोको दिनमा हामीले माता मरिया अनि जोसेफको जीवनसँग हाम्रा मुक्तिको इतिहास कसरी जोडिएको थियो हामीले सुन्यौँ भनेदेखिलाई यसै मुक्तिको इतिहासमा आजको सुसमाचारमा हामी जकरिया अनि एलिजाबेथको जीवन पनि मुक्तिको इतिहाससँग जोडिन पुगेको छ भन्ने कुरा आज हामीले पवित्र सुसमाचारमा सुनिरहेका छौँ। हामी क्रिसमसको नजदिक नजदिक आइपुगिसकेका छौँ। हाम्रो गिर्जाघरहरू अहिले कतिवटा तयारीको झमेलामा परे तापनि कतिवटा हाम्रो लिटर्जिकल कुराहरू एकदमै साइलेन्समा छन्। हामीले अहिले ग्लोरियाहरू गीत गाएको छैनन्, मङ्गलगान भजनहरू गीत गाएका छैनन्। हाम्रो कतिवटा बाजागाजाहरू बजाउनमा हामीले यो साइलेन्ट मेन्टेन गरेका छौँ। यो समय हामीसँग एउटा साइलेन्टको समयमा विशेष गरेर शान्तमय वातावरण सँगसँगै आजको सुसमाचारमा चाहिँ हामीले एकजना शान्त भावको व्यक्तित्वसँग हामीले प्रभु परमेश्वरको मुक्तिको इतिहास जोडेको कुरा हामीले सुनिरहेका छौँ। विशेष गरेर हामी त्यो व्यक्तिको बारेमा हामीले सुन्यौँ, उहाँको नाम हो जकरिया। उहाँ बुढेसकालमा पुगिसकेका छन्, उनको कुनै सन्तान भएको छैन। त्यो समयमा एउटा निसन्तान हुनु अनि आफ्नो परिवारमा सन्तान नहुनु भनेको एउटा प्रभु परमेश्वरको श्राप भनेर मानिसहरूले मानिलिन्थे। अनि समाजको अगाडि ती परिवारको लागि अनि उसको जीवनमा पनि एउटा खिसी टिउरी जस्तो कुराहरू उहाँले पनि झेलेका थिए होला। तर आज उनले कुनै कुराहरूमा प्रभु परमेश्वरको यो सबै कार्यहरूमा नगनगनाइकन, कम्प्लेन नगरिकन प्रभु परमेश्वरको सेवा मन्दिरमा गरे बसेर उहाँले सेवा गरिरहेको कुरा आज हामीले जान्न आयौँ। अनि अन्तमा उहाँको प्रार्थना सुनाइ भएको कुरा पनि हामीले सुन्यौँ। उहाँको प्रार्थना कसरी सुनाइ भएको छ भनेदेखिलाई उनीहरूको बुढेसकालको जीवनमा पनि एउटा पुत्रको एउटा उपहार भएको छ प्रभु परमेश्वरबाट। अनि त्यो पुत्र पनि प्रभु परमेश्वरबाट यति महान व्यक्ति इजरायलको उत्थान अनि पतन गर्नुको लागि यो संसारमा आउँदैछन् भन्ने कुरा उहाँलाई जनाइसकेका छन्। आजको सुसमाचारमा हामीले यो ध्यान चिन्तन गर्न सक्छौँ। मौन रहनु भनेको दुःख मनाउनु होइन, तर गम्भीर रहनु, ध्यान चिन्तन गर्नु। जसरी एउटा बच्चा आमाको गर्भमा कुनै हल्ला नगरिकन मौन रहेर एकदमै साइलेन्स रूपले त्यो नानी बढ्दै जान्छ, अनि जब त्यो नानी आमाको गर्भबाट निस्किन्छ त्यति बेला त्यहाँनिर हो हल्ला हुन्छ, त्यहाँनिर आनन्द हुन्छ। आज हाम्रो धर्ममण्डलीले पनि यो आगमनको समयमा एकदमै शान्त भावमा हामीले मनाइरहेका छौँ। अनि कति कुराहरू हाम्रो मण्डलीमा धुमधामले चलिरहेको होला तयारीको समय, तर आज प्रभु परमेश्वरले तपाईँ र हाम्रो आत्माको जीवनमा चाहिँ त्यो शान्त भावले तयार पार्नु भन्ने कुरा हामीलाई जनाइराख्नु भएको छ। अनि आजको सुसमाचारले तपाईँ र हामीलाई यो प्रश्न गर्दछ कि आज हामी क्रिसमसको तयारीको जति नै धुमधाम किन नहोस्, तर आज तपाईँ र हाम्रो आत्माले चाहिँ, आज तपाईँ र हाम्रो विश्वासको जीवनले चाहिँ कति सिरियस भएर, कति मौन भएर हामीले यो आगमनको समयलाई अघि बढाइरहेका छौँ। किनभनेदेखिलाई आजको सुसमाचारले हामीलाई यो पनि जनाइरहेको छ, प्रभु परमेश्वरको असम्भव काम हाम्रो शान्त भावको हृदयबाट नै सुरु हुन्छ अनि त्यही हृदयले नै अनुभव गर्न सक्छ। हामी पनि जाखरिया जस्तै गम्भीर हृदय लिएर ती बालकको हामी प्रतीक्षामा बसौँ अनि प्रभु परमेश्वरबाट आएको त्यो उपहार स्वरूप हाम्रो मुक्तिदाता यीशुलाई आशिषित हृदयले ग्रहण गरौँ। आमेन।